नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारले घोषणा गरेको एउटा महत्त्वाकांक्षी अभियान, अहिले हामी त्यसको सङ्घारमा छौँ। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित 2 वर्ष अघि नै सार्वजनिक गरिएको अभियान हो यो। सरकारले 2020 जनवरी 1 मा यो अभियानको औपचारिक उद्घाटन गर्ने कार्यक्रम निर्धारण पनि गरेको छ। त्यसो भए अब छिट्टै सुरु हुने भ्रमण वर्षका लागि देशले के के तयारी गरेको छ? बितेका या औसत वर्षहरूभन्दा के कारण विशेष हुँदैछ भ्रमण वर्ष? यही अभियानभित्रको सम्भावना र चुनौतीको चर्चा गर्छु आज। सुरुमा यो हेरौँ।
सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षको औपचारिक उद्घाटन गर्न केही दिन मात्रै बाँकी छ। 2075-76 को नीति तथा कार्यक्रम र बजेटमै उल्लेख गरिएको यो अभियानको भव्य उद्घाटन गर्ने तयारी हुँदैछ। प्रधानमन्त्री र राष्ट्रपतिको उपस्थितिमा दशरथ रङ्गशालामा यसको उद्घाटन गर्ने सरकारको तयारी छ।
तयारी ठिकै छ। हामी अब जनवरी 1 मा यसको उद्घाटन कार्यक्रम गर्छौँ। यो कुनै एउटा निश्चित गेम जस्तो यति दिन हुने भन्ने कुरा भएन। यो कमसेकम एक वर्षभरि चलाउनु पर्ने एउटा उत्सव हो। त्यसैले जनवरी 1 मा हामी काठमाडौँमा र 7वटा प्रदेशमा यसको शुभारम्भ गर्छौँ र जनवरी 7 मा विदेश स्थित हाम्रा कूटनैतिक नियोगहरू भएका देशहरूमा र अन्य ठाउँमा हाम्रा एनआरएनको साथीहरू मार्फत यसको शुभारम्भ कार्यक्रम हुन्छ। त्यसको तयारी अगाडि बढ्दैछ।
अहिलेसम्म भ्रमण वर्षका लागि 1 अर्ब 45 करोड बजेट विनियोजन गरेको छ। यो खर्च अझै बढ्ने सम्भावना छ। भ्रमण वर्षलाई नै ध्यानमा राखेर सरकारले भौतिक निर्माणलाई तीव्रता दिने जनाएको छ।
एयरपोर्ट बन्दैछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। त्यहाँ कामको गति एकदम तीव्र गतिमा अगाडि बढेको छ। गौतम बुद्ध किन मेलम्चीको उदाहरण लिनुहुन्छ? गौतम बुद्धको उदाहरण दिनु न, पोखराको उदाहरण दिनु। पोखरामा चाहिँ नि त्यति राम्रो काम भएको छ, गौतम बुद्धमा त्यति राम्रो काम भएको छ। राम्रो ठाउँको उदाहरण नदिने अनि खालि चाहिँ नि अर्को अर्को ठाउँको उदाहरण दिने, त्यो राम्रो भएन। धेरै राम्रो कामहरू भएको छ। त्रिभुवन विमानस्थलको चाहिँ नि रनवेको रिहेबिलिटेसन हामीले भनेको भन्दा 3 महिना अगाडि गऱ्यौँ। ट्याक्सीवेको रिहेबिलिटेसनको काम हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, सुदृढीकरण, आधुनिकीकरण गर्ने काम हुँदैछन्। तर यतिले मात्रै पुग्दैन, त्यस कारणले निजगढ चाहिन्छ भनेर हामीले भनेका छौँ। निजगढमा गइसकेपछि, निजगढको विमानस्थल बनिसकेपछि अहिलेको हवाई पूर्वाधारको क्षेत्रमा देखिएका धेरै समस्याहरू एकैसाथ त्यसले हल गर्छ। त्यस कारणले त्यो निर्विकल्प ढङ्गले निजगढमा जानुपर्छ। अब सडक पूर्वाधारहरू क्रमशः अगाडि बढ्दैछन्, सरकारको प्राथमिकतामा छन्, हामी त्यसमा जोड दिएका छौँ।
एक वर्षमा 20 लाख पर्यटक भित्र्याउन नसक्ने आंकलन धेरैतिरबाट भइरहेको अवस्थामा सरकार भने सो लक्ष्य हासिल हुनेमा ढुक्क देखिन्छ।
आइहाल्छन्। अहिले पनि 13-14 लाख प्लेनबाट यो विमानस्थलबाट आएका छन्। अब सडकबाट आउनेहरू गनिया छैन, सडकबाट आउने पनि गन्ने हो भने 20 लाख अहिले नै क्रस छ भने हाम्रो वार्षिक एयरपोर्टबाट आउने सङ्ख्या जसरी वृद्धि दर छ झन्डै 14%ले, यो हेर्ने हो भने 18-19 लाख पुग्न कुनै ठुलो समस्या छैन। अहिलेकै वृद्धि दरले पनि पुगिहाल्छ। 1.5-2 लाखको निम्ति अलिक ज्यादा हामीले बल गर्नुपर्ने हो। यत्रो ठुलो अभियान चलाएपछि 2-4 लाख अतिरिक्त पर्यटकहरू आउनलाई त्यति ठुलो समस्या छैन।
नेपाल एक विविधतायुक्त मुलुक भएकाले नेपाल एक प्रचुर पर्यटकीय सम्भावनायुक्त मुलुक मानिन्छ। तर अथाह सम्भावना हुँदाहुँदै पनि यहाँको व्यवस्थापकीय कमजोरीको कारणले र भौतिक पूर्वाधारको दुरावस्थाले गर्दा नेपालमा अहिले यो क्षेत्रले देशको कुल गृहस्थ उत्पादन जीडीपीमा 3% मात्रै योगदान पुर्याएको पाइन्छ। अहिले नेपाल आउने पर्यटकहरूको औसत नेपाल बसाई 12 दिन छ भने 45 अमेरिकी डलर प्रतिदिन औसत खर्च गर्ने क्षमता रहेको सरकारी तथ्याङ्कले जनाउँछ। भ्रमण वर्षमा पर्यटकको औसत बसाई 12 दिनबाट बढाएर 14 दिन पुर्याउने र औसत खर्च प्रतिदिन 45बाट बढाएर $50 पुर्याउने लक्ष्य निर्धारण गरिएको छ।
भ्रमण वर्ष सुरु हुँदै गर्दा बितेका वर्षहरूभन्दा के कारणले विशेष हुँदैछ सन् 2020 भन्ने प्रश्नको जवाफ उत्साहजनक रूपमा आउन सकिरहेको छैन। अभियानको तयारीका लागि पर्याप्त समय भए पनि त्यसतर्फ सरकार गम्भीर नबनेको आरोप पनि लागिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 2 वर्षदेखि यसको चर्चा चलिरहेको छ। अब केही दिनमा औपचारिक उद्घाटन हुँदैछ र भ्रमण वर्ष सुरु हुँदैछ। तर सरकारले घोषणा गरेकै कारण विदेशीहरू किन आउँछन् नेपाल घुम्न?
अनि यही अवस्थामा नेपाल आएका पर्यटकले के पाउँछन् र के सन्देश लिएर जान्छन्? यी र यस्ता प्रश्नहरूको चित्त बुझ्दो जवाफ सरकारसँग छैन, जसका कारण भ्रमण वर्षसँग सम्भावनासँगै चुनौती पनि छन्। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित घोषणा गरिएको नेपाल भ्रमण वर्ष, जसको औपचारिक उद्घाटन हुन केही दिन मात्रै बाँकी छ। घोषणाको औपचारिकता एकातिर होला, तर उद्घाटनसँगै सुरु हुने भ्रमण वर्षका लागि देशले के के तयारी गरेको छ, बितेका या औसत वर्षहरूभन्दा के कारण विशेष हुँदैछ यो भ्रमण वर्ष, यसको चित्त बुझ्दो र उत्साहजनक जवाफ मिलिरहेको छैन। आलोचना यस्तो पनि भइरहेको छ कि यो अभियानलाई सहयोग पुग्ने गरी कुनै प्रभावकारी काम नै गरिएको छैन। अहिले पनि नेपालमा एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान हुन सकेको छैन। जताततै सडकको दुरावस्था कायमै छ। भ्रमण वर्षको औपचारिक उद्घाटनमा केही दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा पनि मुख्य सडकहरू समेत पर्यटकको स्वागतका लागि तयार भइसकेका छैनन्।
नेपाल जस्तो विविधतायुक्त मुलुकमा एक वर्षमा 20 लाख पर्यटक भित्र्याउने उद्देश्यलाई ठुलै महत्वाकांक्षी योजना मान्न सकिँदैन। र पनि यहाँको कमजोर पूर्व तयारीको कारणले सो लक्ष्य प्राप्त हुनेमा शङ्का गर्नुपर्ने थुप्रै कारणहरू देखा पर्न थालेका छन्।
नेपाल आउने पर्यटकको मुख्य आकर्षणमध्ये यहाँको पुरातात्विक सम्पदा एक हो। तर पर्यटकको आकर्षणको केन्द्र मानिएका सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न हुन सकेको छैन। 2072 सालको भूकम्पमा परी भत्किएका र जीर्ण बनेका यी विश्व सम्पदाहरू भूकम्प गएको 4.5 वर्ष बितिसक्दा समेत पुनर्निर्माण हुन सकेका छैनन्।
2072 सालको भूकम्पमा परेर भत्किएका र जीर्ण बनेका यी संरचनाहरू पनि जीर्णोद्धार हुन सकेका छैनन्, पुनर्निर्माण हुन सकेको छैन।
विश्व सम्पदाहरूको निर्माण कसरी हुन्छ भन्ने कुरा समेत पर्यटकको चासोको विषय हुने भएकाले पर्यटकलाई यसरी पनि आकर्षित गर्न सकिने नेपाल पर्यटन बोर्डको दाबी छ। तर बोर्डले दाबी गरे जस्तो पर्यटकहरू भने आकर्षित भएको पाइन्न।
सधैँजसो पर्यटकहरूले भरिभराउ देखिने काठमाडौँका पर्यटकीय क्षेत्रमध्ये एक बसन्तपुर दरबार क्षेत्रमा अहिले पर्यटकहरूलाई खोज्न दूरबीनले हेर्नुपर्ने अवस्था सिर्जना भएको छ।
त्यसो त कमजोर भौतिक पूर्वाधार नेपाल भ्रमण वर्षका लागि ठूलो चुनौती रहेको कुरामा सरकारी निकाय पनि सहमत छ।
मुख्य कुरा सबैभन्दा ठुलो हाम्रो चुनौती आजको दिनमा हेर्दाखेरि हाम्रो आधारभूत पूर्वाधारको अवस्था र कनेक्टिभिटीको समस्या नै हो। किनभने धेरै पर्यटकहरू नेपाल आउन चाहनुहुन्छ, प्रवर्धन भइरहेछ होइन, आउने चाहना अब त्यो बढ्दै पनि जानेछ। तर नेपाल आउनका लागि अहिले यो पूर्वाधारको सीमितताले गर्दाखेरि कनेक्टिभिटीको चाहिँ ठुलो समस्या छ। र यसैलाई हामीले यो बाटो फराकिलो पार्नुपर्छ भनेर एक ठुलो लबिङ गरिरहेछौँ। यसो हेर्दाखेरि अब केही महिनामा राम्रै सुधार हुने पनि देखिया छ।
अहिले पनि गुणस्तरीय पर्यटक ल्याउने विषय हाम्रो प्राथमिकतामा छैन, केवल सङ्ख्या पुर्याउने कुरा हुँदैछ। त्यसमा पनि एक वर्षभित्र 20 लाख पर्यटक भित्राउने उद्देश्य आफैमा चुनौतीपूर्ण छ र दोस्रो चुनौती भनेको आएका पर्यटकलाई कसरी टिकाइराख्ने र के देखाउने भन्ने हो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चुनौती आएका पर्यटकहरू मार्फत नेपालको बारेमा सकारात्मक सन्देश कसरी प्रवाह गर्ने भन्ने हो। अभियान घोषणा गरिनु र सम्भावना भएको क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राख्नु सकारात्मक कुरा हो। तर सरकारले अभियान चलाउँदा औसत अवस्थामा कतिसम्म फरक पर्न सक्छ, जति तयारी गर्न सकिन्थ्यो त्यति गर्न सकियो कि सकिएन, यसको पनि समीक्षा हुनुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी भिजिट नेपाल 2020 को चर्चा गरिरहेका छौँ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति कार्यक्रममै नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको थियो। सरकारले भने जस्तै 20 लाख पर्यटन भित्र्याउनु भनेको अहिले नेपाल आउने पर्यटकको सङ्ख्यामा दोब्बरभन्दा बढी वृद्धि गर्नु हो। त्यसैले यो लक्ष्य त्यति सहज छैन। यससँग अवसर र चुनौती दुवै जोडिएका छन्। सरकारले आवश्यक तयारी नगरेको भनी आलोचना भइरहँदा पर्यटन व्यवसायी र पर्यटन मन्त्रीको पनि प्रतिक्रिया लिएका छौँ हामीले।
एकातिर सरकारले आवश्यक तयारीमा ध्यान दिन नसकेको अनि भ्रमण वर्षमा नयाँ केही दिन नसकेको भन्दै आलोचना भइरहेको छ। अर्कोतिर भौतिक पूर्वाधारको अवस्था कमजोर रहे पनि होटल र ट्रेकिङ क्षेत्र भने नेपाल भ्रमण वर्षलाई स्वागत गर्न तम तयार बसेका छन्। पर्यटन व्यवसायीका अनुसार अहिलेको अवस्थामा साना ठुला होटल र होमस्टे समेत गरी देशभरिका होटलहरूसँग 25 लाख पर्यटक धान्न सक्ने क्षमता छ।
होटलका सेवाहरू उपलब्ध छन्। खास गरिकन सङ्घीयतामा हामी देश गइसकेपछि 7 प्रदेश भइसकेपछि प्रदेशका राजधानीहरू अब नयाँ सहरी एकदम विकास भइरहेछ। त्यहाँ चाहिँ यो खाने बस्ने आतिथ्य उद्योग, हस्पिटालिटी उद्योग चाहिँ एकदम बढेर गएको छ। त्यो मानेमा अब विदेशी मात्रै होइन, स्वदेशीलाई पनि त अब शिक्षा, स्वास्थ्य, सरकारी काम, व्यापार आदिको लागि यो आतिथ्य बस्नु पर्यो, खानु पर्यो, यो सेवाहरू चाहिन्छ। त्यसको लागि हामी पूर्ण रूपमा सक्षम छौँ। समस्या के भन्दाखेरि हाम्रो पूर्वाधार छ नि, हाम्रो देशमा हाम्रो जुन एयरपोर्ट अब इन्डिया र चाइनालाई जोड्ने बाटोघाटो हाम्रो अहिलेको स्तरीय अवस्थामा छैन, हामी स्याचुरेटेड अवस्थामा छौँ।
त्यस्तै ट्रेकिङ क्षेत्र पनि 20 लाख पर्यटकलाई सेवा सुविधा दिन सक्ने अवस्थामा छ।
20 लाख पर्यटकहरूलाई सेवा र सुविधा दिनको लागि trekking agencies association of Nepal टानको साथमा अन्य सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै एउटा सेवा र सुविधा वृद्धि गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मेन पावरहरू छ।
यसरी हेर्दा नेपाल भ्रमण वर्ष निजी क्षेत्रको लागि उत्साहको विषय हो, कारण अभियानका बेला पर्यटकको संख्या बढ्यो भने मनज्ञ आम्दानी गर्न पनि सकिन्छ। तर भौतिक निर्माण तथा विभिन्न सरकारी निकायबीच प्रभावकारी समन्वयतर्फ विशेष ध्यान दिनु आवश्यक छ। त्यसका लागि सरकारको तयारी के छ? पर्यटन बोर्डका कार्यकारी अधिकृतको जवाब।
अन्तर्निकाय समन्वय समग्र नेपालमै यो गाह्रो विषय हो होइन। विगतमा पनि वास्तवमा धेरै चिजहरू समन्वय नहुँदा नै रिजल्ट नआउन सकेका हो नि होइन। तर अहिले हाम्रो बढाउँदै गइरहेको छ, जस्तो एभिएसनसँग, अरू यो निकायहरूसँग, वनसँग, बाटोसँग होइन, हामीले अहिले समन्वय बढाएका छौँ। समन्वय छ। हिजो अस्ति भर्खरै हामीले केही दिन अगाडि नेपालको पर्यटन क्षेत्रका छाता संस्थाका सबै पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ होइन, र उहाँहरूसँग पनि एक खालको सहकार्यको कुराहरू भएको छन्। अनि निश्चित हिसाबले समन्वय त जति दरिलो र जति प्रभावकारी बनायो रिजल्ट त्यति राम्रो आउने हो होइन। अब त्यसका लागि त स्काई is the limit भने जस्तै हो होइन, त्यो जति गर्दा पनि अपुगै हुन्छ। तर अहिले हामी कहाँ बिचमा जस्तो अहिले यहाँले भन्न खोज्नु भएको सचिवालय अथवा मन्त्रालय अथवा बोर्डका बिचमा समन्वय छैन कि भन्ने खालको होला, जुन चाहिँ सत्य होइन।
केही आलोचना भए पनि र तयारीमा कमजोरी रहेको स्वीकारे पनि सरकार यो अभियानप्रति उत्साही छ। पर्यटन मन्त्री योगेश भट्टराईको प्रतिक्रिया हेरौँ।
राम्रो छ, उत्साहजनक छ। सरकार लागेको छ, प्रदेश सरकार लागेको छ, स्थानीय सरकार लागेको छ, निजी क्षेत्रका साथीहरू उत्साहजनक ढङ्गले लाग्नु भएको छ। हाम्रो देशमा क्रिया रहेका विभिन्न कूटनैतिक नियोगका प्रमुखहरू उत्साहजनक ढङ्गले हामीलाई सहयोग गर्न लाग्नुभएको छ। विदेशमा रहेका नेपाली कूटनैतिक नियोगहरू एकदम सक्रियताका साथ लागेका छन्। हाम्रो टुरिज्म बोर्ड, हाम्रो भ्रमण वर्ष सचिवालय सबै सक्रियताका साथ लागेका छन् र यो अवस्था एकदमै सकारात्मक अवस्था छ।
हुन त जुनसुकै काम र योजना आलोचना रहित हुन सक्दैन। व्यवस्थापकीय कमजोरी त नेपालका लागि सामान्य र स्वाभाविक जस्तो बनिसकेको छ, जसबाट माथि उठ्न सकोस् भिजिट नेपाल 2020 र अर्को वर्षको यही समयमा अर्थात् नेपाल भ्रमण वर्षको अवधि सकिँदै गर्दा घोषणामै सीमित नेपाल भ्रमण वर्ष भन्न पर्ने अवस्था नआओस्। प्रचुर पर्यटकीय सम्भावना भएको देशमा पर्यटन वर्ष घोषणा हुनु अस्वाभाविक विषय होइन, बरु उत्साहजनक रूपमै लिनुपर्छ यसलाई। तर यो पनि सत्य हो कि सरकारले प्राथमिकतामा राखेको भनिरहँदा र विशेष अभियानको घोषणा हुँदा पनि पर्यटकका लागि आवश्यक पूर्वाधार बन्न सकेका छैनन्। अनि नयाँ गन्तव्यको पहिचान तथा पुरानै गन्तव्यको संरक्षणमा समेत सार्थक पहल हुन नसक्नु चिन्ताको विषय हो। त्यसतर्फ ध्यान दिने हो र आवश्यक प्रचार प्रसार गर्न सक्ने हो भने नेपालमा पर्यटक भित्र्याउनका लागि भ्रमण वर्ष मनाइरहनु नै पर्दैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।